दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरहवामा झन्डीबजारमा फालिरहेको यो फोहोरको डुङ्गुर देखाउँदैछौँ, जहाँ 22 वर्षदेखि नगरपालिकाले यहाँ फोहोरहरू फाल्दै आएको छ, तर यो फोहोरको व्यवस्थापन आजसम्म नभएको स्थानीयहरूले गुनासो गरेको छन्। नगर प्रमुख, उपमेयर र सभासद सन्तोष पाण्डेबीच आज भैरहवामा वार्ता भएको थियो। त्यो वार्ता विफल भएको छ। नगरपालिकाले 16 महिनासम्म अझै फोहोर फाल्न देऊ भन्दा यहाँका स्थानीयहरूले नमानेको अवस्था छ। आजको दिन सिद्धार्थनगर भैरहवामा वार्ता विफल भएको छ। यहाँ 22 वर्षदेखि फोहोर फालिरहेको नगरपालिकालाई आज यहाँका झन्डीबजारका स्थानीयहरूले यहाँ फोहोर फाल्न प्रतिबन्ध गरेको जानकारी गराउँदैछौँ।